कसरी बाङ्गो।
ले जाइए, 4200 वाला ले जाइए।
यहाँनिर सामान किन आएको
फाल न फाल।
उसो पहिले धागो धागो म गर्छु त्यो धागोले रोज भाँचेको इँटा सुइँदो होइन
भएन।
मेसिन।
सस्तो वाला रहे।
हामी यहाँनिर सामान किन आएको छौँ है।
3150 वाला ले जाइए, 4200 वाला ले जाइए।
सस्तो वाला।
गोदाम
हमारे ये वाला फैक्ट्री है ना, हम तो 800 के लिए है भाई, डेली 100 के लिए है।
त्यो पैसा त फलाममा आए कतिजना कतिजना
1.5 3 का।
यो त लग्यौँ लगेपछि बिजुली अब कहाँबाट तान्ने है? सूर्यलाई बोलाउनु पर्ने भयो, बिजुली कतैबाट तान्दै लानु पर्ने।
बेरामा है। ये नेपाली नहीं बोलता है ना, इसलिए थोड़ी दिक्कत हो रहा है गाइस। सामान निकाल्नु। कितना का है ये? आउनु त यो दुइटा उता लानु त एउटा।
शूज चाहिए क्या आपको?
शूज मिला के दे दो भाई यार, बहुत सामान हामीले खरीद किया है।
सुट
पेन कितना पीस चाहिए आपको?
2 पिस।
मसँग त छ, मेरो त गम्बुटै छ। सामानहरू साथीभाइहरू बर्बाद भयो। अझै यहाँ नापजाप हुँदैछ हाम्रो चाहिँ, नापजाप सुरु। बाङ्गो
यहाँ बनाएपछि त्यो यहाँ भन्नु
के भन्छ, कसरी बाङ्गो हो भन्छु नि म चाहिँ। ल
4.5 सेन्टर पनि आउँदो रहेछ।
4.5 चाहिँ के गर्ने?
यो होइन, यो अर्को भन्नु यो क्रस क्रस होइन यो
सेन्टर पोइन्ट यस
13। अर्कोमा छ त, अर्कोमा
अर्कोमा ओके। सिसै सिसा रहेछ यार। अनि फेरि मिलेन त
मिलेन त्यही त।
कुरा मिलेन।
यो किन मिलेन थाहा छ?
यस्तो भयो नि त।
यो लम्बाइ हेरौँ त, यो लम्बाइ छ त 9 फिट छ त, यो छैन नि त।
बाङ्गो बाङ्गो भयो।
यो 9 फिट छैन नि हो, यो 8 फिटको छ।
किन 8 फिटको गरेको त? यो त सानो पऱ्यो होला नि त फेरि।
फेरि सानो पर्ने बेला यो कति इन्चको त भित्तामा टालो, भित्तामा गरेको थियो, भित्तामा, उता भित्तामा 2 फिट जस्तो, 2 फिट छ जस्तो लाग्यो मेरो।
ल कता कुन भित्ता? यहाँ
तल नि तल तल 2 फिट त्यही हो यो अन्दाजमा।
2 फिट छैन,
खोइ हेर्दै यहाँ
2 फिट छैन। त्यही त
2 फिट हो यहाँ।
कता कुरा मिलेन, यहाँ फिटमै मिलेन।
फिटमा मिल्दैन, फेरि पनि सानो पर्ने भयो। त के फरक पर्दैन यसले, भित्तामा के फरक पर्दैन, पर जाऊ, पर नाप
कता यता यहाँ आयामा आया ऐ पक्कै केले घोच्यो यहाँ। आया काँडाले घोचेछ यार, बुट भयो बुटभित्र पनि।
छिटो न छिटो समातेर एकछिन हो, त्यो ट्याप्प समातेर गर्ने काम सकिन्छ, त्यसपछि आयो उयो गर्दा हुन्छ क्या।
मरेपछि मर्न आँट्दाखेरि पहिला मर अनि पछि सास फेर भनेर हुन्छ। त्यो कुरा गर्छ रिस उठ्ने
के छ
मान्छे दुखिरहेछ अहिले। एकछिनमा आया उया गर्दा नै हुन्छ अरे भयो त साथीहरू।
गोलो बनाउँ पछि, गोलो पछि बनाउँ अब फेरि त्यो एउटा धागो राखेर धागोले घुमाउँदै लानु पर्छ ल। यो धागो त्यो धागोले अब
बाबा यसलाई फाल्नु
फाल न फाल।
उसो पहिले धागो नि धागोले म गर्छु त्यो धागोले।
भएन।
भएको त
अहिले त्यही घुमाउँदा हुन्छ क्या। पर्दैन धागो नल्याऊ।
होइन, धागोले सजिलो धागो सजिलो हुन्छ त्यसलाई छेउछेउमा राख्नु पऱ्यो हो,
ए यो यो छेउछेउको यहाँ इँटा बस्ने ठाउँमा
यो पाउनु पऱ्यो।
यो पना बनाए जसरी आएछ त्यसरी।
फोहोरको गाडी आयो, फोहोरलाई पुरा गर्नु।
अब यहाँदेखि कहाँ छ
चन्दा निकाल्नु भएन हजुरले?
यहाँ रहेछ यसरी।
रोज काट्ने त काट्ने, बाबा काट्नु छैन, दुई लानु मात्रै ठिकै गर्छ।
कहाँ छ
त्यो घुमाउनलाई सजिलो हुन्छ नि त तपाईँहरूलाई पनि।
त्यहीबाट घुमाउँदा पनि हुन्छ।
रोज भाँचेको इँटा सुइँको इँटा होइन, सोली टिबिसीमा।
ल
कहाँ पुग्यो गर्नु पुग्छ लेभल नम्बर बाइक छैन है कसको है कहाँ छ हो कस्तो केटाहरू यो कति दिएको हो केटाहरू साह्रै केटाहरू अल्छी।
बाबु बाहिर बाहिर भित्र भित्र राख्नु।
छ त्यो छेउछाउ राख न।
ए त्यता त यस्तोहरू पनि राख्नु मिल्छ होला है बाबु, ढुङ्गाहरू मिल्छ। अन्त राम्रो काम हुँदैछ। यहाँ चाहिँ एउटा स्याम्पलको लागि निकालिसकेमा चाहिँ कटेज बन्छ। यहाँ चाहिँ टक्क लाएर के बन्छ भने टक्कसँगले यहाँनिर चाहिँ चाहिन्न, यहाँ चाहिँ माछाकोहरू बन्छ है। के खानु लु खाएर अब सन्जु खाना खानुभएको अन्त कस्तो नखानु खाएर जान्नु भनेको घरमा पाकिदिएको भन्छ। सन्चो सक्लो सक्लो होइन के भयो त आन्टी सक्लो सक्लो पनि आज खानु के खानु म त थर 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 लागिरहेको छ, त्यही पनि काम चाहिँ गर्नुपर्छ है। यस्तो अहिले कस्तो इजिली खनेको देख्दै हुनुहुन्छ नि, यस्तो साह्रो छ यो। एक्लै आउनु भएको अनि खोइ त काम त एक्लै आउनु भएको?
होइन, हेर्नुलाई नि के घरै बनाएको छैन अनि लाइन अहिले लिएर के घर बनाउनु।
अजय भाइ, हाम्रो मिलन, कान्छा, दिवस, हामी 4-5 जना छौँ अहिले चाहिँ। अरूहरू चाहिँ आफ्नो आफ्नो काममा जानुभयो। यसरी स्ट्रक्चर थोरै थोरै बनाएर छोडेको छौँ। अब एउटा उ पर बस्छ होला। मेहनत चाहिँ डरै लागिरहेको छ साथीभाइहरू। चिन्डो चाहिँ हामीले चाहिँ
यो चिन्डो कति मजाले ढलान हाल्नुपर्छ।
हाल्नुपर्छ।
चिन्डोको माछा खोर बनाउन आँटेको साथीभाइहरू, माछा खोर। आज हामीले यो काम गऱ्यौँ, भोलिको कामहरू छुट्टै छ, सेड्युलहरू छ। कल गर न तिमीसँग छ।
तर त्यो फोहोरवाला ढुङ्गा हुँदैन क्या, त्यो उसले सिमेन्टले तान्दैन नि त।
टाँस्दैन।
आज त्यसो भए जाउँ पर्छ त त्यहाँ।
अहिले नै होइन, पनि यो त्यो गर्नु पर्छ। माथि माथि माथि
ए फेरि
पानी पर्दा आइसकेको छ, यिनीहरूको पानी पो जम्न त।
पानी जम्मा भने माछा लिएर हाल्नु। पानी जम्मा भनेको होइन, त्यो भइहाल्छ नि भाइ, भइहाल्छ नि, ढुङ्गा पानी
इँटा त तर सबै छ है, पानी परेकोले होला अस्तितिर।
हामीले मैले
हजुर
5 बजे
भाइ यो निकाल्छ, भाइ बोल्नु निकाल्छ, छिटो म सोध्नु।
खुट्टाले लाग्छ।
तान्न जाऊ सिमेन्ट एकजना। सामान झर्नु थाल्यो है साथीभाइहरू। 2 मिनट हो।
गाडी चाबी कहाँ छ?
हो त।
हो नि।
चुलुलुलुलु झऱ्यो सामान झऱ्यो स्वात्तै। स्ट्यान्ड पो थन्काइसकेछु। साथीभाइहरू यहाँ माथि बस्नुहोस् है तपाईँहरू चाहिँ। भ्लगिङमा सपना। स्ट्यान्ड चाहिँ हो अस्ति भर्खर किनेको स्ट्यान्ड मैले, तर अथवा खासै डह्रो रहेछ के रहेन रहेछ के, त्यत्रो 2800 ए 2900 डेलिभरीसम्म ल्याएर ल्याएको बर्बाद। अब तिमी यतापट्टि ल हात पर्दैन त्यतिखेर, तिम्रो कस्तो पर्छ
कहाँ छ, के गर्दैछौ अहिले, कतातिर छौ?
यहाँनिर पल्टाउनु भयो।
काम सक्यो?
मैले त जता पनि हुन्छ मलाई त।
कता सकिन्छ?
जता भए पनि होइन तिम्रो
हुन्छ।
ओ धेरै यता नपेल है, हो त्यहीँ ठाउँको
त्यो आरबी म यहाँ छौँ, नक्कीकोटमा छौँ। त्यतातिर आउने हामीले नयाँ वाबु सुरु गर्दैछौँ नि त नक्कीकोटमा होला।
बिचतिर चाहिँ
ल ल ल
सबै चिरेर
आएको हुन।
भ्याउन्न रे।
भ्याउँदिनँ त म सर भन्छ।
थाकेको हुन्छ हुन त, कता दिनभरि भारी बस्यो, यहाँ आएर काम गर्ने होइन के
पुग्यो पुग्यो मसलाहरू।
किन
यो त माल त दर धेरै पो बन्छ है, तर
धेरै के देख्छु अहिले मैले पर पुरै देख्छु।
अब लुक गर्ने हजुर नै हो।
होइन म वाल यतातिर म सोलिङ हालिहाल्छु नत्र त फुटाएर अहिले त मिल्दै मिल्दैन नि।
कहाँ अहिले मिल्छ र? पिभिसी हरेक कुरा
झन् ढाडो ढाडो मात्रै हुन्छ क्या, फेरि के के नमिल्ला
किन
भयो है,
सबै मिल्छ, यो त हाल्नलाई रेडी पारेको
त्यसैले हो नि।
भयो।
हो, पिभिसी हाल्नलाई रेडी पारेको हो, सबै नापेर फाइनल गरेर। फेरि उता पल्लो
एक जार यत्रो यत्रो माल त दुई जारले त पुग्छ र भन।
दुईजना 25।
हजुरलाई मैले भनेको त
यो त बाबा यो त 4-5 घन्टा लाग्छ यत्रो माल सघाउन त।
हो,
दुईटा मिस्त्रीलाई त वालको काममा त।
त्यो माल धेरै उता सदरबाटतिर छु
यो त पानी घोप्यो अनि त्यसपछि पानी
सन्दीपको
अलिकति
सन्दीपकोमा मिलन र उसलाई अझै जान्छ टुटुटुटुटु भरेर
सन्दीप लुमा भन्दा पनि हेरौँ न पानी यतैतिर म्यानेज भयो भने किन त्यत्रो
ल ल,
दुईवटा किन भन्छ हामीलाई आफ्नो 25 पनि चाहिहाल्छ।
त्यही त
किन्ने
त्यो त हाल्न त काट्नु हुन्छ, त्यो हाल्नु दिइहाल्नु।
किन्नु बाहेक अप्सनै कहाँ छ त हौ।
350 पर्छ जार पानी सहित
यताबाट
मैले तिमीहरू सबैलाई
ए जार
जार खाली जार लगिदिने क्या, त्यो जार
हिजो बेलुकी कम त कल गरेँ मैले,
ए अँ खाली जा लगेर अँ
लगिदिने, यो पानी हाल्ने खाली जार आउँछ त्यो लिएर जाने।
हो
ल हाल ए
कहाँ जार किनेर
तेरो नम्बरमा पनि कल गरेको थिएँ।
तँलाई त्यहाँ
ल ल ल,
त्यो भित्रै गर्छ पुगिहाल त दुईजना
तर मैले चार्ज पनि छोडेर आएको हिजोदेखि।
एकजनाले पुग्छ कि अब
हो एकजनामा त धेरै पो हुँदो रहेछ है।
ल ल
एकजनाले पुग्दो रहेछ होइन। जाऊ त दुईजना ल।
अर्को जार छ, अर्को जार छ त
अर्को जारमा अलिक पानी छ आधा।
त्यो खनाइदिनु न, त्यो अर्को ल्याउने पनि त चोखै हो, किनेकै पानी होइन खाना भनेर भने होला तपाईँले।
त्यो हो त्यो बोतल भरेर
दुईटा मार्नु
कान्छा अङ्कल
पुग्छ मलाई
सक्छ त बाइकमा कि हिँड्दै
त्यो त पुग्छ जस्तो लाग्छ, कति छ हेर्नु न। त्यो पिउने पानी त्यहाँदेखि एक भएर त यो बोतल यत्रो छु पिउने पानी भन्ने बोतल
ए ल ल ल
यता नजिकै छैन।
भन्नुपर्छ पहिला।
ल, पिउने पानी त एक बोतलले पुग्छ होला।
एक भइपुग्छ। पुग्दैन पानी पुग्दैन। जाऊ लिएर एक जार
एकजना ल्याऊ त।
एक जार पुग्छ।
हुन्छ है। लु ल एक जार पानी ल्याउँछ।
बस्नु बस्नु दाइ, म लिएर आउँछु ल।
हो एक्लै कसरी हुन्छ त?
हुन्छ बोकेर ए यता छ नि है किराना पसल, त्यही
छ
उयो अरी छ, यता यता अरी छ।
पनि त्यही जस्तो लाग्यो यता।
आउँदा हुन्छ
बरु कि हिँडेर कि के गर्नु, बाइकमा दुईजना अट्दैन फेरि।
दुईजना दुईपट्टि बस्छ त दुईवटा खुट्टामा।
फेरि गाह्रो हुन्छ होला नि त।
कहाँ दुईवटा खुट्टामा राखेर
हिँड्दै लिएर हिँड्दै उयो नजिकै होला।
ए हिँड्दै हिँड्दै बोकेर उहीँ छ त।
हिँड्दै।
धेरै भइसक्यो यो,
समात्दै नरहेको
धेरै कडा भइसक्यो कि ऊ चाहिँ यस्तै हुन्छ कि अक्कल बिनाको मान्छेहरू चाहिँ।
अब ऊ हेऱ्यो ठ्याक्कै थाहा हुन्छ त उयो के भयो।
यहाँ कति गाडा, यहाँ धेरै 3 गाडा छ। अनि कति हाल्छ थाक्दैन? कस्तो रह्यो त आज काम गरेर? हजुर सर।
पानी त अब थप्दै कति पुगेन, थप्दै गयो। हामीले एक दुईवटा जस्ता चाहिँ ल्याउँदै गर्नुपर्ने हो यस्तोहरू ओछ्याएर गर्नलाई।
भोलि जानुपर्छ।
हेर्नु न यहाँ यस्तो।
लडाउँछ भन्ने कुरा पनि भयो नि त, यहाँ चिन्ने मान्छे छैन।
Thank you so much everyone, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। म थाकेर लो ल जाऊ है। कान्छाहरूलाई गएर हाम्रो यहाँ ठाउँ यहाँ यस्तो छ। अब हामी चाहिँ घर लाग्यौँ, बाई बाई। अनि हाम्रो चाहिँ यति भयो।
कुन कुरो हजुर यो?
हामीले चाहिँ आज यति रेनोभेसन गऱ्यौँ है, चिन्डोको एकदम दामी सेप निकालेको छौँ।
कहाँ कुन देशको यो?
भोलि देखाउँछु हजुरहरूलाई होइन।
आमामामामा,
गाडी आयो, अब थाकेर बेहोस होला जस्तो भएको छ। आज त म 20 टाइम्स प्लस टोइलेट गयो होला के साथीभाइहरू, यस्तो डाइरियाले रातभरि 40 प्लस टोइलेट गयो होला, 40 चोटिभन्दा बेसी।
यो के को अफिसर जस्तो छ त मान्छे है।
अनि है आज फेरि त्यस्तै, आज सघाउन आउनुभएको हाम्रो अजु लुक्दैछ। ल है साथीभाइहरू, भोलिको अपडेट गर्नेछौँ। आजको लागि यति नै, bye bye, thanks for watching.